सन्ध्याकालमा नगर्ने कर्महरू के के हुन् त भन्दाखेरि सन्ध्याकाल महा नगर्नु यी कुरा, निन्दा च शास्त्रै महा, खानु सुत्नु र पढ्नु मैथुनै चार, जो गर्छ साझै महा, खाई रोग बढे पढे धन विनाश, सुते तहानी पनि, स्त्रीभोग गरे सन्तान विनाश, कहिले नगर्नु भनी। खाई रोग बढे, साँझको समयमा खानु हुँदैन। किन? त्यति बेला भूतभावन भोलेनाथ कसका घरमा के गर्दै रहेछन्, भजन गर्दैछन् कि छैनन् भनेर हेर्नलाई हिँड्नु भएको हुन्छ अरे। भोलेनाथ हिँड्दाखेरि भोलेनाथका साथमा विभिन्न प्रकारका ती भोलेनाथका पार्षदहरू, गणहरू, भूत प्रेत पिशाचहरू पनि हेरिरहे, पछि पछि हिँडिरहेका हुन्छन्। उनीहरूको दृष्टि पर्छ भनेर पनि साँझको समयमा भोजन नगर्नु भनेर भनिन्छ। सुत्नु पनि हुँदैन साँझको समयमा, मैथुन आदि कर्म पनि गर्नु हुँदैन। हजुरहरूलाई याद छ होला, कहिलेकाहीँ देख्नुभएको होला, बाँदरहरूले प्रायः साँझको समयमा मैथुन आदि कर्म गरेका हुन्छन् र बाँदरका सन्तानहरू कस्ता हुन्छन् भन्ने कुरा हामीलाई थाहा छ। त्यस्तै बाँदर जस्तै सन्तान चाहिएको, चञ्चल सन्तान चाहिएको छ भने मात्रै सन्ध्याको समयमा हामीले रति क्रीडा गर्नुपर्छ। यो प्रसङ्गलाई यहाँ हरिशरणम गरियो। भक्तवत्सल भगवानको। अब ती हिरण्याक्ष र हिरण्यकश्यप को हुन् त भनेर प्रश्न गर्नुभएको छ राजा परीक्षितले। सुखदेवजी महाराजले जय र विजय नाम गरेका भगवानका पार्षदहरूको वर्णन यहाँ विस्तार गर्नुभएको प्रसङ्ग छ। तिनै ब्रह्माजीका प्रथम सृष्टि सनक, सनन्दन, सनातन, सनत कुमार, चार ऋषि कुमार एक समय भगवान नारायणको दर्शन गर्नलाई कैलाशमा जाँदाखेरि दुई द्वारपालले दिएनन् भित्र पस्न। चार ऋषि कुमारहरूले श्राप दिनुभयो, बाबु तिमीहरूले भगवानको दर्शन गर्न भक्तलाई जान दिएनौ, तिमीहरूलाई श्राप दिन्छौ, 3 जन्मसम्म तिमीहरूले राक्षस योनिलाई प्राप्त गर्नु परोस् भनेर श्राप दिएको कारणले गर्दाखेरि नै तिनै जय र विजय हिरण्याक्ष र हिरण्यकश्यप भएको प्रसङ्गलाई यहाँ हामीले वर्णन गरियो। अब अगाडि गएर सृष्टिको विस्तार वर्णन छ। विस्तार वर्णनलाई हरिशरणम गर्दै गर्दै हामी अगाडि बढ्छौँ। र उनै आकुति, देवहूति र प्रसूति मध्ये देवहूति नाम गरेकी माइली पुत्रीको विवाह कर्दम नाम गरेका ऋषिश्वरसँग भयो। कर्दम मुनिसँग भयो। कर्दम भनेको के त भन्दा जसले कर्दम, जसले इन्द्रियहरूमाथि विजय प्राप्त गरेको छ, दमन गरेको छ, ऊ नै कर्दम हो। इन्द्रियमाथि दमन गरेका कर्दम मुनिले विवाह त गर्नुभयो। विवाह गरेर कन्यालाई घरमा भित्राउन साथ समाधिस्थ भएर तपस्या गर्नुभयो। पहिलो कुरो त कर्दमलाई विवाह गर्ने मन थिएन। विवाह गर्दिनँ, विवाह गरेर यो माया जालमा फस्दिनँ भनेर भन्नुभएको थियो। तर भगवानले स्वयं भन्नुभयो, कर्दम सृष्टिको क्रमलाई तिमी नबिगार, तिमीले विवाह गर। कर्दमले भगवानलाई भन्नुभएको थियो, भगवान यदि हजुर मेरा घरमा छोरा बनेर आउनुहुन्छ भने म पक्का पनि बिहे गर्छु भन्दा हुन्छ भन्नुभएको थियो। विवाह गर्छु भनेर यसरी जबरजस्ती गरिएको बिहे थियो। बिहे गरेर कन्यालाई घरमा पुर्याउन बित्तिकै कर्दम मुनि तपस्यामा बसिहाल्नुभयो। आज भोलिको त हरिशरणम, 2-4 वर्ष यसो कमाउन बाहिर विदेश पतिदेव जाँदा पनि यता श्रीमती अर्कैतिर त्यस्ता घटना सुनिन्छ। तर देवहूतिले त्यसो गर्नु भएन, दिन रात पतिको सेवा गरेर बस्नुभयो। वर्षौँसम्म तपस्या गरिसकेपछि जब कर्दम मुनिका आँखा खुले, आँखा खुलेर अगाडि यसो हेर्नुहुन्छ, अगाडि हेर्दाखेरि त एउटी शरीरभरि मैलै मैला, फोहोरै फोहोर भएकी, कपाल लटा परेकी, कपाल सबै फुलिसकेकी एउटी स्त्रीलाई देख्नुभयो। कर्दम मुनिले तपस्यामा लीन हुँदाखेरि आफूले आफैलाई बिर्सिनु भएको रहेछ। एकजना वैज्ञानिक हुनुहुन्छ नि, हजुरहरूलाई थाहा होला, थोमस अल्वा एडिसन, जसले आफ्नो नाम आफै बिर्सिनुहुन्थ्यो अरे। त्यस्तै तपस्या गर्दा गर्दै तपस्या गर्दा गर्दै कर्दम मुनिले सबै अगाडिका विगतलाई बिर्सिनु भएछ। भन्न लाग्नुभयो, ए स्त्री तिमी को हौ? एउटा जोगीको कुटियामा तिमी के गरेर बसिरहेको छौ? कहाँबाट आयो?
देवहूति माताले भन्नुभयो बिन्ती गरेर, कर्दम मुनि हजुरले मलाई चिन्नु भएन, हजुरले विवाह गरेर ल्याउनु भए कि अर्धाङ्गिनी हजुरकी धर्मपत्नी हो म, बिर्सिनु भयो हजुरले? म हजुरको सेवा गरेर बसिरहेको छु। जब यति भन्नुभयो, कर्दम मुनि भन्नुहुन्छ, तुष्टोहमद्य तव मा नभिमानदाया शुश्रूषया परमया परया च भक्त्या यो देहिनामयमते वसुई स्वदेहो नावीक्षित समुचित क्षपितुं मदर्थे। हे देवी, तिमीले गरेको तपस्या देखेर म प्रसन्न भएको छु। आज संसारमा कुन स्त्री होला जुन स्त्रीले यतिका समयसम्म पतिदेव तपस्यामा लीन हुँदा पनि पतिको सेवा गरेर आफ्नो शरीरको वस्त्र अलंकार सबैलाई त्याग गरेर सेवा गरेर बस्छ। हेर्नुहोस्, यही प्रसङ्ग हामीले अगाडि संक्षिप्तमा श्रवण गरेका थियौँ। भगवान श्रीकृष्ण जब द्वारिका छाडेर हस्तिनापुर जानुभएको थियो, हस्तिनापुरबाट फर्किएर जब द्वारिका आउने बेला भयो, द्वारिका आउने बेलामा भयभरका जति पनि 16,108 स्त्रीहरू भगवानका धर्मपत्नीहरू हुनुहुन्थ्यो। कति? 16,108। कसैले पनि शरीरमा कुनै पनि आभूषण लाउनु हुँदैन थियो, कुनै पनि प्रकारका श्रृङ्गार गर्नु हुँदैन थियो। यहाँसम्म कि ओल्लो घर पल्लो घर छर छिमेकमा पनि नजाने, घरैमा बसेर पतिको चिन्तन गरेर बस्ने त्यस्ता स्त्रीहरू, पतिव्रता स्त्रीहरू ती जमानामा भेटिनुहुन्थ्यो। आजभोलि त हरि शरणम भक्तवत्सल भगवानको। तिमीले साह्रै सेवा गरेको छौ देवी, तिमीबाट म धेरै प्रसन्न भएको छु। आज तिमीले जे माग्छौ, तिमीले मागेको कुरा म तिमीलाई दिन तयार छु, माग देवी भनेर गर्दा देवहूति भन्नुहुन्छ, पतिदेव म हजुरसँग के माग्न सक्छु र? हजुर समक्ष मैले माग्न सक्ने अरू कुरा के छ र? मलाई केही चाहिँदैन, केवल हजुरको साथ भए पुग्छ। कर्दम मुनिले भन्नुहुन्छ, देवी त्यसो नभन, आज म प्रसन्न भएको छु, केही त तिमीले माग्नै पर्छ। देवहूतिले भन्छन्, मेरो अरू के नै पो चाहना हुन सक्छ र? पतिदेव, यदि मलाई दिन नै चाहनुहुन्छ भने सन्तान दिनुहोस्। एउटी स्त्री जबसम्म आमा बन्दैनन् तबसम्म ती स्त्री पूर्ण हुँदैनन् भनेर बताइएको छ। त्यसै कारणले गर्दा आमा बन्ने सौभाग्य मलाई दिनुहोस् भनेर बिन्ती गरिन्। कर्दम मुनिले यसो स्वरूप हेर्नुभयो। स्वरूप हेर्दा साह्रै मैलै कुचिलै देखिसकेपछि सङ्कल्प गर्नुभयो। सङ्कल्पको मार्फतबाट शतानी दश कन्यका 10,000 कन्याहरू उत्पन्न गराउनु भयो केवल सङ्कल्पको माध्यमबाट। ती कन्याहरूलाई भन्नुभयो, कन्याहरू हो, जाओ गएर मेरी देवीलाई श्रृङ्गार गरेर, श्रृङ्गार पेटार गरेर, लिपस्टिक पाउडर लगाएर चटक्क पारेर ब्युटिफुल बनाएर लिएर आऊ भनिसकेपछि आज ती स्त्रीहरूले लगे, स्नान गराए, अलङ्कार लगाइदिए, सुन्दर बनाइदिए, लिपस्टिक पाउडर के के लाउनु पर्ने थियो सबै थोक लगाइदिए, गाजल साजल लगाइदिए, गजरा लगाइदिए, सुन्दर बनाएर लिएर आए। फेरि सङ्कल्प गर्नुभयो। सङ्कल्प गरेर आज कर्दम मुनिले एउटा विमान तयार गर्नुभयो, जसलाई कामक विमान भनेर भनिन्छ। त्यो कामक विमान कस्तो थियो त भन्दाखेरि त्यो विमानभित्र बसिसकेपछि अस्ट्रेलिया जानु पर्यो, विमान लैजा भन्दाखेरि फुत्त अस्ट्रेलिया पुर्याइदिइहाल्यो, अमेरिका भन्दा अमेरिका। आजभोलिका वैज्ञानिकहरूले ठुला कुरा नगर्दा पनि हुन्छ, त्यतिको दम कसैसँग छ होला त? भन्छन् नि धर्मशास्त्र भनेको केही होइन भनेर। विज्ञानले सदैव रिसर्च गर्छ, पुराना भइसकेका कुरालाई फेरि सर्च गर्छ, रिसर्च गर्छ। तर ज्ञानले के गर्छ? सुरुमै सर्च गर्छ। कर्दम मुनिले सर्च गर्नुभयो, एउटा कामक विमान तयार गर्नुभयो, जुन विमानमा बसेर जुनसुकै संसारका सुखभोग त्यहीँभित्र खाने, खाद्यान्न भनिसक्दा खानेकुरा आइहाल्यो, फलाना ठाउँमा जानु छ भन्दा गइहाल्यो, त्यस्तो खालको विमान तयार गर्नुभयो। त्यो विमानमा आरूढ हुन लगाउनु भयो देवहूतिलाई अनि भन्नुभयो, देवी एउटा सन्तान भएपछि म जङ्गल जान्छु नि, यति कुरा बुझ। देवहूतिले हुन्छ हुन्छ हजुरको जो इच्छा। विमानमा बस्नुभएको, अब विमानको सुख सुविधाले कर्दमजी पनि यति भुलिनु भएछ, यति भुलिनु भएछ, नौ नौवटी कन्या भए। त्यति गर्दा पनि विमानमा घुमेको घुमी हुनुभएछ कर्दम र देवहूति। एक दिन झल्यास सम्झना आयो कर्दम मुनिलाई, ओहो मैले त एउटा सन्तान भएपछि जोगी पो बन्छु भनेको थिएँ, बिर्सिएछु, अब के गर्ने? भन्नुभयो, देवी अब यो विमानमा बसेर सधैँ घुमेर हुँदैन, अब कुटी फर्किनुपर्छ। फर्किनु भयो कुटी। कुटीमा फर्किने बित्तिकैमा अब कर्दम बाले झोला तयार गर्न लाग्नुभयो। झोला तयार पारेर अब हिँड्न लाग्नुभयो। म चाहिँ ल अब मैले त पहिले भनेको थिएँ एउटा सन्तान भएपछि जङ्गल जान्छु भनेर, नौ नौजना सन्तान भइसकेको छ, अब म जङ्गल लागेँ देवी। जङ्गल लाग्न लागेको देवहूतिले कर्दम मुनिको चरण समाएर बिन्ती गर्दै भन्न लागिन्। के भन्छन्? पतिदेव, हजुरले एउटा सन्तान भएपछि वनमा जान्छु भन्नुभएको थियो, त्यो कुरालाई म मान्छु, तर हजुरले सन्तान कहाँ दिनुभयो र मलाई? ध्यान दिएर सुनिबक्सी ल, हजुरले सन्तान कहाँ दिनुभयो र? यी छोरीहरू भनेका त यी सन्तान होइन। ध्यान दिएर सुनिबक्सी ल, छोरी सन्तान होइनन् अरे। छोरी के हुन् भन्दा छोरी भनेको त धर्म हुन् अरे। हामीले पूर्व जन्ममा गरेका, प्रारब्धमा गरेका सत्कार्य, सत कर्म, सत पुण्यको पुञ्ज भनेकी चाहिँ छोरी हुन्। पहिला पहिला आमाहरूले आशीर्वाद दिँदा भन्ने गर्नुहुन्थ्यो, सन्तानको निमित्त एउटा छोरा, सन्तानको निमित्त दुईटा छोरा, धर्मको निमित्त एउटी छोरी भनेर भन्नुहुन्थ्यो। छोरी भनेको धर्म हो। ल ठिकै छ, सन्तानै हजुरले मान्नुभयो, नौ नौ सन्तान भए हजुरले भनेर भन्नुहुन्छ भने म ठिकै छ, त्यसलाई स्वीकार गर्छु। तर म एक्ली छोरी मान्छे, नौ नौवटी छोरीको विवाह गर्नु पर्यो। यिनीहरूको विवाह नगरेसम्म भोलि यिनको विवाह गर्ने बेलामा बाउ बिनाकी छोरी भनेर कसले यिनीहरूको पाणी ग्रहण गर्छन्, यिनीहरूलाई कसले लिएर जान्छ? त्यसै कारणले यी छोरीहरूको बिहे नगरेसम्म हजुरले हिँड्न पाउनुहुन्न। फेरि छोरीहरू भएका छन्, छोरा त भएको छैन नि, कमसेकम छोरा भए त बुहारी ल्याउँछ, सहारा हुन्छ। त्यसै कारणले एउटा छोरा नभएसम्म त हजुर जान पाउनुहुन्न। त्यति भनिसकेपछि कर्दम मुनिलाई झलास अघि मैले भनेको थिएँ, भगवान्ले सम्झाउनु भएको कुरा याद आयो। भगवान्ले के भन्नुभएको थियो? विवाह गर, तिम्रो घरमा छोरा भएर आउँछ। अहिलेसम्म छोरा त भएको छैन। देवहूतिलाई भन्नुहुन्छ, माखी दो राजपुत्रीथ, माखी दो राजपुत्रीथ आत्मानं प्रत्यनिन्दिते, माखी दो राजपुत्रीथ आत्मानं प्रत्यनिन्दिते, भगवांस्तक्षरो गर्भमसुरात् सम्प्रपश्यते, भगवांस्तक्षरो गर्भ असुरात् सम्प्रपश्यते।
माखिदो राजपुत्रित्थ, ए राजाकी छोरी माखिदो, खेद नगर, चिन्ता नगर, तिम्रो घरमा साक्षात छोरा भनेर नारायण आउँदै हुनुहुन्छ, मलाई पहिल्यै जानकारी दिनुभएको छ। अब एउटा छोरा अवश्य हुनेछ, अब बिहे गर्नु पर्यो। यी छोरीहरूको बिहे गर्न पो तनाव हुने भयो त, के गरियो, कोसँग बिहे गरिदिने? त्यही दिन फेरि ब्रह्माजी